हेलो एभ्रिवान, आज चाहिँ म फिङको अचार बनाउँदैछु। कस्तो हुँदो रहेछ हेर्नुहोस् है। फिङमा फिङ अन्त गुन्द्रुक टमेटो मिसाएर बनाउँदैछु, हेर्नु है कस्तो हुन्छ। पहिला चाहिँ यो फिङलाई यसरी बोइल गर्नुपर्ने हुन्छ है। यहाँ टमाटरलाई चाहिँ मैले यसरी पकाउँदैछु है। यसलाई चाहिँ पकाएर हातले मिच्नुपर्ने हुन्छ, पिन्ने होइन है। मजाले टक्क पकाउनुपर्छ। चाहिँ हाम्रो फिङ रेडी भयो है, बोइल भएर। अनि यो अचार चाहिँ हजुरलाई थाहा छ होला, मैले बनाएर राखेको थिएँ नि गुन्द्रुकको, त्यही अचार म यहाँ लाउँदैछु है। सुक्खा गुन्द्रुक लाउँदा नि हुन्छ, मेरो त्यो अलरेडी थियो अन्त लगाएको। यसरी नै यसमा मैले गुन्द्रुकलाई एड गरेँ है। सुक्खा गुन्द्रुक पनि हजुरले भिजाएर लाउन सक्नुहुन्छ, एड गरेँ। यहाँ चाहिँ छ, अघि मैले टमाटर पकाएको थिएँ नि, त्यो टमेटो हो, टमेटो एड गरेँ। अन्त यहाँनिर चाहिँ मैले डल्ले पिनेको छु। यसमा तपाईँले लसुन पनि लाउन सक्छ है, तर आज हामी लसुन खाँदैन स्याटरडे, त्यही भएर मैले खोर्सानी मात्रै पिनेको छु हो। अन्त यहाँ छ हाम्रो सल्ट। यहाँ चाहिँ मैले खोर्सानी सानो लाग्छ पहिला चाहिँ, किन अझैले पिरो खानु हुँदैन कि, निकालेर त्यहाँबाट हामीले लाउँछु हो। अब यसरी नै यसलाई मैले मजाले मिक्स गर्छु है, हातले गर्छु है। मेरो हात सफा छ, धोएर आएको हात, हातले मोलेकै मिठो हुन्छ है। यसरी मजाले मिक्स गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ मेन चाहिँ लसुनको फ्लेभर राम्रो आउँछ है, तर अब आज हामी खाँदैनौँ, त्यही भएर मैले अदुवा कुटेँ फेरि अहिले चाहिँ अलिकति मिसाएँ हो। स्वादअनुसार नुन लाउनुहोस् है। हाम्रो फिङको लुक्स यस्तो छ है। अब यहाँपछि मैले काटेको प्याज लगाएँ र यसरी नै हाम्रो अचार रेडी भयो। म टेस्ट गरिरहेको छु है, कस्तो भयो है।